वार्षिक 1.5 करोडको माछा बिक्री गर्ने चितवनका किसान कसरी गरिरहेका छन् माछा पालन? चितवनको खैरनी नगरपालिका 12 चिसाहानीका हरि अर्यालले 13 वर्षअघि माछा पालन सुरु गर्नुभयो। साथीभाइले माछा पालन गरेको देखेर उहाँले 5 कट्ठा जमिनमा पोखरी खनेर माछा पालन सुरु गर्नुभएको हो। सुरुवाती कठिनाइका बावजुद अर्यालले माछा पालनलाई व्यावसायिक रूपमा विस्तार गर्नुभयो। पछि राम्रो हुँदै गएपछि उहाँले 2073 सालमा 4 बिघा जमिन थपेर 6 प्रजातिका माछा पालन गर्न थाल्नुभयो। अहिले 4 बिघा जमिनको जलाशयमा माछा छन्। उहाँले वार्षिक रु 1 करोड 50 लाखको माछा बिक्री गर्नुहुन्छ। खर्च कटाएर रु 70 लाख बढी नाफा हुने गरेको अर्यालले बताउनुभयो। वार्षिक रु 60 लाख जति दानामा खर्च हुन्छ, विद्युत लगायतका अन्य क्षेत्रमा खर्च हुन्छ। उहाँले भन्नुभयो, वार्षिक रु 70 लाख त कम्तीमा बचत हुन्छ। उहाँको फर्ममा वार्षिक 200 टनभन्दा बढी माछा उत्पादन हुन्छ। यतिखेर 10 टन माछा बजार लैजाने तयारीमा छ। अर्यालले माछा पालनमा आधुनिक प्रविधिको प्रयोग गर्दै उत्पादन र बिक्रीमा ध्यान दिनुभएको छ। उहाँले उत्पादन गरेको माछा चितवनसहित काठमाडौँ, पोखरा र बुटोल लगायतका सहरमा बिक्रीका लागि लैजाने गरिन्छ। माछा पालनले अर्यालको जीवनस्तरमा महत्त्वपूर्ण सुधार ल्याएको छ। उहाँले आफ्नो आम्दानीबाट थप जमिन किनेर घर बनाउनु भएको छ भने गाडी किन्ने योजनामा हुनुहुन्छ। माछा पालन व्यवसायबाट नै अर्यालले 3 छोराछोरीलाई चितवनको प्रतिष्ठित बोर्डिङ स्कुलमा पढाइरहनु भएको छ। उहाँले आफ्नो फर्ममा 6 जनालाई रोजगारी दिनुभएको छ। आगामी दिनमा माछा पालन व्यवसायलाई एग्रो टुरिज्ममा विस्तार गर्ने योजना रहेको उहाँ बताउनुहुन्छ। श्रीमान र श्रीमती नै माछा पालनमा खटिनुहुन्छ। उहाँले माछा पालनमा रुचि राख्ने अन्य कृषकहरूलाई प्रशिक्षण र सल्लाह प्रदान गर्दै आउनु भएको छ। 45 वर्षीय अर्याल माछा पालनमा त्यत्तिकै लाग्नु भएको होइन। पैसा कमाउन सन् 2005मा मलेसिया पुग्नुभएका उहाँ 24 महिना बस्नुभयो। त्यतिखेर नेपालमै केही गर्ने सोचका साथ राम्रो पैसा कमाएर स्वदेश फर्किएका अर्याल यहाँ भने जस्तो नभएपछि फेरि सन् 2008मा फेरि युनाइटेड अरब इमिरेट्स UAE को दुबई जानुभयो। 2 वर्ष दुबई बसेर फर्किनुभएका अर्याल परम्परागत खेतीपातीमै लाग्नु भएको थियो। पछि भरतपुरको बजार क्षेत्रमा माछा पालन गरेको देख्नुभयो। यसबाट फाइदा हुने भएपछि माछा पालन गर्न थाल्नु भएको हो। माछा पालन गर्दा सुरुवाती दिनमा धेरै दुःख पाएको उहाँसँग अनुभव छ। एक कट्ठामा माछा कति राख्ने, कसरी राख्ने केही ज्ञान थिएन। अन्धाधुन्दा नै माछा पालन गर्न थालियो। उहाँले भन्नुभयो, सुरुमा व्यापारीले ठगे, 2-3 वर्ष घाटा नै भयो। पछि माछा पालन सम्बन्धी बुझ्दै गएपछि सहज भएको उहाँको भनाइ छ। सुरुवाती दिनमा अर्यालले बङ्गलादेशबाट माछाका बुरा ल्याएर माछा पालन गर्न थाल्नु भएको थियो। त्यतिखेर भारतीय बाटो हुँदै लुकाई छिपाई गरेर बुरा ल्याउनु पर्ने बाध्यता रहेको उहाँ बताउनुहुन्छ। अहिले भने चितवनमै सरकारी स्तरबाट माछाका बुरा उत्पादन हुँदा माछा पालन गर्न सहज भएको उहाँले बताउनुभयो। पछिल्लो समय अधिकांश किसानका लागि प्रेरणाका स्रोत बनिरहनु भएको छ। माछा पालनमा अर्यालले रु 2 करोड लगानी गर्नु भएको छ। 7 पोखरीमा माछा छन्। सुरुमा पोखरी खन्दा नै रु 1 करोड खर्च लागेको उहाँले बताउनुभयो। जग्गा भाडामा लिएर माछा पालन गर्नुभएका अर्यालको 28 कट्ठा जमिन आफ्नै हो। अहिले चितवनमा 1500 भन्दा बढी किसान माछा पालनमा लागेका छन्। नेपालमा माछा पालनमा राम्रो सम्भावना रहेको उहाँको भनाइ छ। उहाँले भारतबाट अवैध रूपमा माछाको आयात नरोकिँदा नेपाली किसान मारमा पर्दै गएको गुनासो गर्नुभयो। माछा व्यवसायी संघ चितवनका उपाध्यक्ष समेत रहनुभएका अर्यालले संघकै नेतृत्वमा अवैध माछा नियन्त्रण गरेर नष्ट गर्ने अभियान चलाए पनि सार्थकता पाउन नसकेको बताउनुभयो।
मेरो नाम हरि अर्याल, खैरेनी 12 सिसानी। म नेपाल मत्स्य व्यवसाय सङ्घको चितवन जिल्लाको उपाध्यक्ष। मैले माछा पाल्न थालेको 2069 सालबाट। माछामा ठिकै छ, त्यति नराम्रो छैन। इन्डियाबाट आएको माछाहरूलाई चाहिँ हामीले विस्थापित गर्न सक्यौँ भने भोलिको नेपालका माछाहरू चाहिँ स्थापित हुन सक्छ।
जस्तो तपाईँले कति क्षेत्रफलमा माछा लगाउनु भएको छ, कति एरिया छ, जग्गा तपाईँको हो कि के हो, अर्कैको लिनुभएको हो?
मेरो यहाँ जग्गा 28 कट्ठा छ, अरू मैले लिजमा लिएको हो। मैले 4 बिघाको क्षेत्रफलमा व्यवसाय गर्दछु। माछामा त्यस्तो नराम्रो चाहिँ छैन, माछामा राम्रो छ। राज्यले राम्रोसित हेरिदियो भने राज्यले अरू हामीलाई केही दिन पर्दैन। राज्यले हामीलाई दानामा सब्सिडी, बिजुलीमा सब्सिडी दियो भने किसान चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई चाहिँ मेरो अनुभव छ।
कुन कुन जातको माछा पाल्नु भएको छ?
मसित चाहिँ सबै जातका माछाहरू छन्, कार्पदेखि लिएर पङ्गासेस जातको माछा पनि म पाल्दछु।
दाना तपाईँको चाहिँ भुराहरू कहाँबाट ल्याउनुहुन्छ? त्यसको
पहिला चाहिँ हामीले भुरा चाहिँ बङ्गलादेशबाट हुँदै इन्डियाको चोरी बाटोबाट हामीले ल्याउनु पर्थ्यो। अहिले चाहिँ भण्डारा मत्स्य विकास केन्द्रले नै पङ्गासेसका भुराहरू उत्पादन गरेको छ। हामीलाई नेपालमै त्यो भुरा उत्पादन गर्यो भने सस्तो पर्न जान्छ अनि किसानलाई राहत पनि हुन जान्छ।
अहिले कति माछा छन् तपाईँको पोखरीमा?
मेरो पोखरीमा लगभग 200 टन जति माछा छन्।
अहिले बेच्न योग्य माछा कति छन्?
अहिले लगतै बेच्न चाहिँ लगभग 50 भनौँ न 10 टन जति माछा मेरो तयारी छ अहिले।
तपाईँले वार्षिक कति जतिको कारोबार गर्नुहुन्छ र
वार्षिक मैले 1.5 करोड जतिको कारोबार गर्छु,
1.5 करोडको माछा बेच्नुहुन्छ
बेच्छु। त्यसमा मैले 60-70 लाखको दाना खुवाउनुपर्छ,
भनेको 1 करोड जति फाइदा हुन्छ।
मानौँ कि 60-70 लाख, 50-60 लाख रुपियाँ चाहिँ फाइदा हुन्छ। त्यसमा विद्युत कस्ट भयो, मेन पावर भयो, जग्गाको लिज भाडा भयो, एक्स्ट्रा खर्चहरू, कहिले मोटरहरू बिग्रिन्छ, लाइनहरूका कुराहरू हुन्छ, सबै कुराहरू गर्दाखेरि चाहिँ मैले वार्षिक चाहिँ 50-60 लाख रुपियाँ चाहिँ कमाउँछु।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै।
वार्षिक 1.5 करोडको माछा बिक्री गर्ने चितवनका किसान कसरी गरिरहेका छन् माछा पालन? चितवनको खैरनी नगरपालिका 12 चिसाहनीका हरि अर्यालले 13 वर्षअघि माछा पालन सुरु गर्नुभयो। साथीभाइले माछा पालन गरेको देखेर उहाँले 5 कट्ठा जमिनमा पोखरी खनेर माछा पालन सुरु गर्नुभएको हो। सुरुवाती कठिनाइका बावजुद अर्यालले माछा पालनलाई व्यावसायिक रूपमा विस्तार गर्नुभयो। पछि राम्रो हुँदै गएपछि उहाँले 2073 सालमा 4 बिघा जमिन थपेर 6 प्रजातिका माछा पालन गर्न थाल्नुभयो। अहिले 4 बिघा जमिनको जलाशयमा माछा छन्। उहाँले वार्षिक रु 1 करोड 50 लाखको माछा बिक्री गर्नुहुन्छ। खर्च कटाएर रु 70 लाख बढी नाफा हुने गरेको अर्यालले बताउनुभयो। वार्षिक रु 60 लाख जति दानामा खर्च हुन्छ, विद्युत लगायतका अन्य क्षेत्रमा खर्च हुन्छ। उहाँले भन्नुभयो, वार्षिक रु 70 लाख त कम्तीमा बचत हुन्छ। उहाँको फर्ममा वार्षिक 200 टनभन्दा बढी माछा उत्पादन हुन्छ। यतिखेर 10 टन माछा बजार लैजाने तयारीमा छ। अर्यालले माछा पालनमा आधुनिक प्रविधिको प्रयोग गर्दै उत्पादन र बिक्रीमा ध्यान दिनुभएको छ। उहाँले उत्पादन गरेको माछा चितवनसहित काठमाडौँ, पोखरा र बुटोल लगायतका सहरमा बिक्रीका लागि लैजाने गरिन्छ। माछा पालनले अर्यालको जीवनस्तरमा महत्त्वपूर्ण सुधार ल्याएको छ। उहाँले आफ्नो आम्दानीबाट थप जमिन किनेर घर बनाउनु भएको छ भने गाडी किन्ने योजनामा हुनुहुन्छ। माछा पालन व्यवसायबाट नै अर्यालले 3 छोराछोरीलाई चितवनको प्रतिष्ठित बोर्डिङ स्कुलमा पढाइरहनु भएको छ। उहाँले आफ्नो फर्ममा 6 जनालाई रोजगारी दिनुभएको छ। आगामी दिनमा माछा पालन व्यवसायलाई एग्रो टुरिज्ममा विस्तार गर्ने योजना रहेको उहाँ बताउनुहुन्छ। श्रीमान र श्रीमती नै माछा पालनमा खटिनुहुन्छ। उहाँले माछा पालनमा रुचि राख्ने अन्य कृषकहरूलाई प्रशिक्षण र सल्लाह प्रदान गर्दै आउनु भएको छ। 45 वर्षीय अर्याल माछा पालनमा त्यत्तिकै लाग्नु भएको होइन। पैसा कमाउन सन् 2005मा मलेसिया पुग्नुभएका उहाँ 24 महिना बस्नुभयो। त्यतिखेर नेपालमै केही गर्ने सोचका साथ राम्रो पैसा कमाएर स्वदेश फर्किएका अर्याल यहाँ भने जस्तो नभएपछि फेरि सन् 2008मा फेरि युनाइटेड अरब इमिरेट्स UAE को दुबई जानुभयो। 2 वर्ष दुबई बसेर फर्किनुभएका अर्याल परम्परागत खेतीपातीमै लाग्नु भएको थियो। पछि भरतपुरको बजार क्षेत्रमा माछा पालन गरेको देख्नुभयो। यसबाट फाइदा हुने भएपछि माछा पालन गर्न थाल्नु भएको हो। माछा पालन गर्दा सुरुवाती दिनमा धेरै दुःख पाएको उहाँसँग अनुभव छ। एक कट्ठामा माछा कति राख्ने, कसरी राख्ने केही ज्ञान थिएन। अन्धाधुन्दा नै माछा पालन गर्न थालियो। उहाँले भन्नुभयो, सुरुमा व्यापारीले ठगे, 2-3 वर्ष घाटा नै भयो। पछि माछा पालन सम्बन्धी बुझ्दै गएपछि सहज भएको उहाँको भनाइ छ। सुरुवाती दिनमा अर्यालले बङ्गलादेशबाट माछाका बुरा ल्याएर माछा पालन गर्न थाल्नु भएको थियो। त्यतिखेर भारतीय बाटो हुँदै लुकाई छिपाई गरेर बुरा ल्याउनु पर्ने बाध्यता रहेको उहाँ बताउनुहुन्छ। अहिले भने चितवनमै सरकारी स्तरबाट माछाका बुरा उत्पादन हुँदा माछा पालन गर्न सहज भएको उहाँले बताउनुभयो। पछिल्लो समय अधिकांश किसानका लागि प्रेरणाका स्रोत बनिरहनु भएको छ। माछा पालनमा अर्यालले रु 2 करोड लगानी गर्नु भएको छ। 7 पोखरीमा माछा छन्। सुरुमा पोखरी खन्दा नै रु 1 करोड खर्च लागेको उहाँले बताउनुभयो। जग्गा भाडामा लिएर माछा पालन गर्नुभएका अर्यालको 28 कट्ठा जमिन आफ्नै हो। अहिले चितवनमा 1500 भन्दा बढी किसान माछा पालनमा लागेका छन्। नेपालमा माछा पालनमा राम्रो सम्भावना रहेको उहाँको भनाइ छ। उहाँले भारतबाट अवैध रूपमा माछाको आयात नरोकिँदा नेपाली किसान मारमा पर्दै गएको गुनासो गर्नुभयो। माछा व्यवसायी संघ चितवनका उपाध्यक्ष समेत रहनुभएका अर्यालले संघकै नेतृत्वमा अवैध माछा नियन्त्रण गरेर नष्ट गर्ने अभियान चलाए पनि सार्थकता पाउन नसकेको बताउनुभयो।
मेरो नाम हरि अर्याल, खैरेनी 12 सिसानी। म नेपाल मत्स्य व्यवसाय सङ्घको चितवन जिल्लाको उपाध्यक्ष। मैले माछा पाल्न थालेको 2069 सालबाट। माछामा ठिकै छ, त्यति नराम्रो छैन। इन्डियाबाट आएको माछाहरूलाई चाहिँ हामीले विस्थापित गर्न सक्यौँ भने भोलिको नेपालका माछाहरू चाहिँ स्थापित हुन सक्छ।
जस्तो तपाईँले कति क्षेत्रफलमा माछा लगाउनु भएको छ, कति एरिया छ, जग्गा तपाईँको हो कि के हो, अर्कैको लिनुभएको हो?
मेरो यहाँ जग्गा 28 कट्ठा छ, अरू मैले लिजमा लिएको हो। मैले 4 बिघाको क्षेत्रफलमा व्यवसाय गर्दछु। माछामा त्यस्तो नराम्रो चाहिँ छैन, माछामा राम्रो छ। राज्यले राम्रोसित हेरिदियो भने राज्यले अरू हामीलाई केही दिन पर्दैन। राज्यले हामीलाई दानामा सब्सिडी, बिजुलीमा सब्सिडी दियो भने किसान चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई चाहिँ मेरो अनुभव छ।
कुन कुन जातको माछा पाल्नु भएको छ?
मसित चाहिँ सबै जातका माछाहरू छन्, कार्पदेखि लिएर पङ्गासेस जातको माछा पनि म पाल्दछु।
दाना तपाईँको चाहिँ भुराहरू कहाँबाट ल्याउनुहुन्छ? त्यसको
पहिला चाहिँ हामीले भुरा चाहिँ बङ्गलादेशबाट हुँदै इन्डियाको चोरी बाटोबाट हामीले ल्याउनु पर्थ्यो। अहिले चाहिँ भण्डारा मत्स्य विकास केन्द्रले नै पङ्गासेसका भुराहरू उत्पादन गरेको छ। हामीलाई नेपालमै त्यो भुरा उत्पादन गर्यो भने सस्तो पर्न जान्छ अनि किसानलाई राहत पनि हुन जान्छ।
अहिले कति माछा छन् तपाईँको पोखरीमा?
मेरो पोखरीमा लगभग 200 टन जति माछा छन्।
अहिले बेच्न योग्य माछा कति छन्?
अहिले लगतै बेच्न चाहिँ लगभग 50 भनौँ न 10 टन जति माछा मेरो तयारी छ अहिले।
तपाईँले वार्षिक कति जतिको कारोबार गर्नुहुन्छ? र
वार्षिक मैले 1.5 करोड जतिको कारोबार गर्छु,
1.5 करोडको माछा बेच्नुहुन्छ
बेच्छु। त्यसमा मैले 60-70 लाखको दाना खुवाउनुपर्छ।
भनेको 1 करोड जति फाइदा हुन्छ।
मानौँ कि 60-70 लाख, 50-60 लाख रुपियाँ चाहिँ फाइदा हुन्छ। त्यसमा विद्युत कस्ट भयो, मेन पावर भयो, जग्गाको लिज भाडा भयो, एक्स्ट्रा खर्चहरू, कहिले मोटरहरू बिग्रिन्छ, लाइनहरूका कुराहरू हुन्छ, सबै कुराहरू गर्दाखेरि चाहिँ मैले वार्षिक चाहिँ 50-60 लाख रुपियाँ चाहिँ कमाउँछु।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म